ल हेर्नुहोस्, हाम्रो कोरियन हजुरआमाहरूले चाहिँ एक वर्षभरि खाने खिम्ची बनाइरहनु भएको छ र खिम्ची बनाउने तरिका चाहिँ यस्तो हो।
ल यो चाहिँ खिम्ची मोल्ने याङनेम हो। अब यो खिम्चीलाई चाहिँ टक्क मोलेर यो याङनेमले एक वर्ष खाने हो। नेपालीको एकदमै सबैलाई मनपर्ने फेभरेट अकबरे खोर्सानीको खल्पी। ल हाम्रो बनाएको खिम्ची चाहिँ अब यति यति भयो। अब यो चाहिँ एक वर्षभरि खाने हो। यसपालि चाहिँ हामीलाई साहुले एकदमै दुःख दिनु भएन छ है। पोहोर त फेचु ल्याएर पुरै काटेर धोएर पानीमा चिसो ठाउँमा हावामा है यस्तो गाह्रो भएको थियो। यसपालि त वा मजाले काटेर धोएर बक्सामा प्याक गरेको फेचु भनेको यो क्याबेज ल्याउनु भएछ। यो चाहिँ कोरियाको एकदमै फेमस वर्षभरि बनाएर खाने खिम्ची बनाउने क्याबेज हो। अनि यसपालि त मजाले बाकसमा प्याक गरेर ल्याउनु भएछ, आनन्द भयो। भोलि यसलाई चाहिँ याङनेम भनेको यहाँको त्यो खिम्ची मोल्ने मसलाहरूले चाहिँ मोल्ने मात्रै हो। अब यसलाई चाहिँ टक्कसँगले मोल्ने मात्रै हो काम। भोलि चाहिँ मोल्ने हो यसलाई। आज चाहिँ यहाँ लिएर 50 बाकस राखिसक्नु भएछ। यस्तो हुन्छ यो क्याबेज चाहिँ कोरियाको, यहाँ चाहिँ फेचु भन्छ। यसरी सबै कुराहरूमा मोलेर खाने हो, एक वर्षभरि खाने चिज हो यो चाहिँ। कोरियामा नभई नहुने चिज हो यो खिम्ची चाहिँ। हावाले आँखाभरि आँसु आएर हैरान भयो। ल यस्तो छ, भोलि बनाउने खिम्ची हो यो हाम्रो।
सानो त्यो दाइलाई बोलाउ त।
ल है गाइज, हाम्रो खिम्ची बनाउनका लागि याङनेम रेडी। यो चाहिँ कसले बनाएको दाइ?
हामीले नि।
कहिले बनाएको हो?
हिजो एउटा इन्द्रले, एउटा मैले।
कति बेला बनाउनु भयो?
बेलुका नि 4 बजी।
तर हाम्रो घरको याङनेम मिठो हुन्छ अरूको भन्दा त। यो चाहिँ के लाग्यो खेन्जाङ जस्तो छ। ल यो चाहिँ खिम्ची मोल्ने याङनेम हो। अब यो खिम्चीलाई चाहिँ टक्क मोलेर यो याङनेमले एक वर्ष खाने हो। के के हुन्छ होला है यहाँभित्र यो याङनेममा दाइ? के के हुन्छ?
अदुवा, लसुन, त्यो के अरे माछाको झोल, त्यो सानो माछा हुन्छ नि त्यो, त्यसको झोल।
सिद्रा माछा।
अनि एउटा कालो कालो एउटा सानो के हो नि मुझे त्यो यस्तो।
यो चाहिँ अलरेडी आफै आउँछ हो। यो चाहिँ यो रातो रातो चाहिँ आफै ऊ आउँछ।
अलिक पानी हाल्नुपर्छ। खोर्सानी धुलो, खोर्सानी धुलो कि रातो खोर्सानी।
तर त्यस्तो साह्रो यो मर्ने पिरो चाहिँ हुँदैन है। हेर्दाखेरि जति रातो देख्यो भने के।
यो नपिरो खालको खोर्सानी हो नि त यो। भित्र गुदी पिसी हुँदैन कि, बाहिरको बोक्रो मात्रै।
ल एक वर्षभरि खाने खिम्ची मोल्ने।
यो फुकोचो नै रातो पकाएर पछि रातो हुने हो क्या त्यो घिउ सुकाएर।
ए त्यसलाई रातो बनाएको त्यो नपिरोवाला खोर्सानी। ल आज चाहिने केरेमा यो फेछुमा यसरी मोलेर खाने हो यो याङनेमले। तिनजनाले उचाल्दैछ यहाँ।
मान्छे छ नि खेतेर।
हैसे हैसे। यो चाहिँ याङनेम उचालेर लाँदैछ। यो चाहिँ धेरै खिम्ची बनाउनु पर्ने भएको भएर चाहिँ यो खोर्सानीहरूको पेस्ट मोलेर बनाइएको। यहाँ चाहिँ विभिन्न परिकारहरू मिसाएको हुन्छ र यसरी मोल्न यो चाहिँ त्यो बन्दालाई चाहिँ मोलेर चाहिँ खिम्ची बनाउनको लागि चाहिँ रेडी गरेर माथि दाइ अनि काकाहरूले चाहिँ लाँदै हुनुहुन्छ। अनि सबैजना मान्छेहरू भेला हुनुभएको छ यहाँनिर चाहिँ साउनीले हेर्दै हुनुहुन्छ।
यहाँ चाहिँ आज खिम्ची बनाउने काम भइरहेछ हाम्रो।
अनि यहाँनिर चाहिँ फेचुहरू सबै रेडी भइसकेको छ। अनि सबैजना साउको आफन्तहरू, साउनी हुनुहुन्छ यहाँ पिङ्क कलरको टोपी लाउने चाहिँ। अनि सबैजना भेला भएर चाहिँ आज यहाँनिर यो एक वर्षभरि खाने खिम्ची बनाउँदै हुनुहुन्छ। ल यस्तो भइरहेको छ अहिले चाहिँ यहाँनिर हेर्नुहोस्, अब मोल्न तयार हुन लागेको छ। ल अब चाहिँ सबै मोल्न रेडी भएर पनि यहाँहरू हजुरआमाहरूले चाहिँ मोल्न सुरु गरिसक्नु भएको छ। अनि यो चाहिँ कोरियामा फेचु अनि नेपालमा चाहिँ बन्दा भनौँ न, बन्दा जस्तो एकदम लेयर लेयर भएको हुन्छ। अनि यसलाई चाहिँ खोर्सानीको पेस्ट लगायत विभिन्न प्रकारको मसलाहरू चाहिँ मोलेर चाहिँ एक वर्षभरि फ्रिजमा राखेर खाइन्छ। र यो चाहिँ वर्षमा एकचोटि यसरी धेरैजना मानिसहरू भेला भएर सबैजना गफ गर्दै हाँसो मजाक गर्दै अनि यो चाहिँ बनाइन्छ खिम्ची। अनि यो चाहिँ वर्षभरि हामीले फ्रिजमा स्टोर गरेर खाने हो। र कोरियाको चाहिँ यो एकदमै पुरानो प्रचलन हो। अनि यहाँ चाहिँ अब मोलेर राख्ने हो। अनि यहाँ अब सबैजनाले मोलिरहनु भएको छ। अनि लास्ट टाइम चाहिँ मैले पनि एकदमै धेरै गरेको थिएँ, यसपालि चाहिँ अलि पोहोरभन्दा कम बनाउनु भएको रहेछ, त्यही भएर मैले चाहिँ यसपालि चाहिँ गर्नु परेन, नत्र भने मैले लास्ट इयर चाहिँ एकदमै धेरै खिम्ची बनाउन सहयोग गरेको थिएँ। र लगभग अब त मलाई पनि राम्रोसँग बनाउन आउँछ, किनभने गरिरहेको काम हो, अब गरेपछि त जानी नै हालिन्छ पक्कै पनि। सो सबैजना एकदमै हतारमा, अब बाहिर छ चिसो छ, त्यही भएर सबैजना चाहिँ मोल्नमा हतार गरिरहनु भएको छ। अनि मोलिसकेपछि टक्क यो बक्सामा राखेर भरि बनाउने हो। अनि यो प्लास्टिकमा कभर गर्ने अनि लगेर फ्रिजमा स्टोर गर्ने हो। यो चाहिँ एकदमै बन्दाको पात पातमा लेयर लेयरमा चाहिँ यो मसलालाई चाहिँ यसरी लगाउनुपर्छ। अनि यो खाँदा पनि एकदमै मिठो टेस्टी हुन्छ। यो मोलेको पेस्ट चाहिँ एकदम मिठो हुन्छ। उहाँ हुनुहुन्छ हाम्रो साउनीको आमा, उहाँ पनि एकदम फटिक हेल्प गरिरहनु भएको छ र सबैजना राम्रोसँग काम गरिरहनु भएको छ। आज चाहिँ अलिक मान्छे पनि कम छ, पोहोर चाहिँ धेरैजना हुनुहुन्थ्यो। सो यसरी बनाउँछ ल खिम्ची, हेर्नुहोस् यहाँ दाइले पनि हेल्प गर्दै हुनुहुन्छ। यो खिम्ची बनाउने तरिका चाहिँ एकदमै धेरै एकदमै झन्झटिलो छ। यो बन्दालाई चाहिँ काटेर पानीमा भिजाएर नुन लगाएर रातभरि एक रातभरि भिजाउनुपर्छ। अनि एकदमै धेरै पखाल्नुपर्छ, फेरि भिजाउनुपर्छ, फेरि पखाल्नुपर्छ, एकदमै धेरै झन्झट छ है। तर यसपालि चाहिँ यो सबै धोएर पानीमा लगाएर नुनमा डुबाएर रेडी बनाएर चाहिँ ल्याउनु भएको रहेछ। यो अलरेडी प्याक किन्न पाउँदो रहेछ। सो यसपालि चाहिँ धेरै दुःख गर्नु परेन, जस्ट ल्याएर मोल्न मात्रै पर्यो। सो धेरै दुःख भएन। अहिले चाहिँ म चाहिँ तलबाट झ्यालबाट खिचिरहेको छु, त्यही भएर राम्रोसँग देखेको छैन। अनि सबैजना एकदम खिम्ची बनाउन व्यस्त हुनुहुन्छ। यता दाईहरू, हजुरआमाहरू, साउनीहरू सबैजना व्यस्त हुनुहुन्छ। यसपालि चाहिँ अलिक मान्छे पनि थोर छ र सामान पनि थोरै भएको भएर खासै हेल्प गर्नु परेन हामीले चाहिँ। लास्ट इयर चाहिँ एकदमै धेरै बनाएको भएर मैले पनि धेरै गर्नु परेको थियो। यसपालि चाहिँ जस हामीलाई दुःख भएन, त्यही खुसी लाग्यो। नत्र भने बाहिर चिसोमा हावामा एकदमै धेरै गाह्रो हुन्छ नि त काम गर्नको लागि। सो हामी चाहिँ भित्रै काम गर्नु पर्यो। सो मैले चाहिँ यहाँ झ्यालबाट अहिले चाहिँ खिचिरहेको छु, उहाँहरूले देख्नु भएकै छैन। अनि मजाले यहाँ खिम्ची बनाउने काम भइरहेको छ। यो चाहिँ कोरियामा चाहिँ एकदमै वर्षमा एकचोटि चाहिँ सबैले कोरियाभरिको मान्छेहरूले चाहिँ खानको लागि होस् बेच्नको लागि होस् सबैले खिम्ची बनाउने गर्छ। हाम्रो चाहिँ बेच्नको लागि बनाएको हो।
ल हाम्रो बनाएको खिम्ची चाहिँ अब यति यति भयो। अब यो चाहिँ एक वर्षभरि खाने हो। यसलाई चाहिँ अब यो चाहिँ फ्रिज हो। अनि यो चाहिँ सबै सामान यहाँ स्टोर गरेर राख्ने फ्रिज हो। यो चाहिँ अब यो बनाएको खिम्ची चाहिँ एक वर्षसम्म कोरियनहरूले चाहिँ अब एक वर्षसम्म खान्छ। खिम्ची चाहिँ यस्तो छ, हेर्नु यस। यो खिम्चीलाई चाहिँ अब एक वर्षसम्म राखेर खाने हो। यहाँ चाहिँ 36 त्यस्तै 36 बक्सा जस्तो छ। ल यसपालि चाहिँ अलिक थोरै भएछ, पोहोर त टन्नै थियो, यसपालि अलिक थोरै छ हाम्रो यहाँ खिम्ची। ल यो चाहिँ अब एक वर्षभरि कोरियन चाहिँ खाने गर्दछ। हाम्रो नेपालमा अकबरे खोर्सानी एक वर्षसम्म खल्पी लाएर खाए जस्तै हो यहाँ पनि पुरै। यो चाहिँ हाम्रो नेपालीको खतरा खिम्ची हो है। नेपालीको एकदमै सबैलाई मनपर्ने फेभरेट अकबरे खोर्सानीको खल्पी। यस्तो मिठो हुन्छ यो है। यो पनि एक वर्षभरि राखेर खान मिल्छ। यो त वर्ष वर्ष बिग्रेन भने त वर्षौँ वर्ष खान मिल्छ नि। सो यो चाहिँ हाम्रो खिम्ची हो, खिम्ची जस्तै हो यो पनि, हामीलाई नभई नहुने अकबरे खोर्सानीको खल्पी। ल कोरियामा पनि केहीको कमी छैन हौ, नेपाल जस्तै।